यहाँ साथी लेख्देन वाङदी इच्छामा बस्नुहुन्छ तल। मेरो साथी हामी कलेजमा सँगै थियौँ। कलेजमा हामीले सँगै ड्रामा गरेको। He's a very good actor, राम्रो एक्ट गर्नुहुन्छ। र पछि नोकरीमा लागेपछि छोड्नु भयो होइन, त्यहाँदेखि पछि भेट भएको। मैले भानु र पालामा जुन चाहिँ पालाको ट्राइङ जुन चाहिँ गर्छु नि, मैले पालाले नेपाली बोलेको, त्यो चाहिँ कलेजमा एउटा ड्रामा गर्दाखेरि यहाँ साथीले गरेको थियो। प्रथमचोटि मैले पनि त्यहाँ सुनेको। त्यो चाहिँ मैले टिपेर ल्याएर चाहिँ भानु पालामा गरेको। He is my guru Lekden Wangdi,
यसमा के भन्नुहुन्छ? Is this correct?
Retired DSP होइन,
हजुर
अब रिटायर्ड गभर्मेन्ट अफिसर भन्नुहोस् न, ऱ्याङ्क स्याङ्क नबनाएर मान्छे रिटायर भएपछि मान्छे होइन के के।
रिटायर्ड गभर्मेन्ट अफिसर। अन्त म भेरी प्राउड, आज मैले धेरै वर्ष बादमा उसँग भेटेर गफ गर्दैछु। सँगै खिचडी खायौँ अघि। यो अहिले खिचडी खाँदा कस्तो मिठो भएको भन्ने कुरा पनि निस्क्यो होइन।
हजुर,
यो खिचडी यसरी सँगै यसरी हेऱ्यो, सबैजना बसेर खै किन चाहिँ खिचडी यसरी मिठो भएको ग्रुपमा खाँदा भन्ने कुरा पनि निक्ल्यो यहाँ। अहिले यहाँ सन्ध्या बहिनी पनि हो सोध्ने कुरा गर्ने। अन्त किन चाहिँ मिठो भन्दाखेरि यहाँ सबैको कुरा भयो अहिले कि यो एकदम यो मासमा झुन्डमा के अरे त्यो अघिको ठुलो बानमा पकाएको चाहिँ त्यसै पनि मिठो हुँदो रहेछ, मन्दिरको प्रसादहरू कस्तो मिठो हुन्छ खिचडी भन्ने कुरा निक्ल्यो।
ठुलो बान
त्यो निक्लिँदा चाहिँ एकदमै मिठो लाग्यो भन्दा चाहिँ हामीलाई खिचडी मिठो लाग्छ किनभने हामी खिचडीमा बाँच्ने बानी छ होइन। बान ठुलो बानमा पकाएको एकैचोटि खाँदा कस्तो मिठो हुन्छ। त्यसरी यही चिज लगेर अहिले पर लगेर एक्लै खायो भने मिठो हुँदैन होला। त्यही कारण पोलिटिक्समा पनि हामीले सबै
पस्दैन पनि, अपच पनि हुन्छ।
पोलिटिक्समा पनि हामी खिचडी गर्ने बानी छ अघि। हामी पोलिटिक्समा पनि एक एकजना छुटेर अलग अलग नखाएर सबैजना ठुलो बान बनाएर एकैचोटि खायो भने त यो खिचडी जस्तै मिठो हुन्छ होला नि।
प्लेट साँच्ची नै प्लेट त चिल्लो भएछ त है। आमामा, तपाईँ पनि चिल्लो भएछ। खिचडी साँच्ची मिठो थियो है।
अब हजुर,
सक्यो ब्याट्री आउट।
भन्नुहोस् न, टु बी कन्टिन्यू। किनभने सधैँ त पर्दामा तपाईँको एक्ट देख्थ्यो, तर आजको पर्दा अगाडिको त फ्याक्ट,
त्यही त हजुर, यो चाहिँ फ्याक्ट। सधैँ पर्दामा चाहिँ एक्ट हो, यो चाहिँ पर्दा अगाडि फ्याक्ट।
फ्याक्ट अगाडि फ्याक्ट।
हामी हजुर, अब त्यो अब यहाँले सुरु गरिहाल्नु भयो, म पनि त्यही सानो भन्न चाहन्छु। हामी सँगै हो हुर्केको भनौँ हो होइन, सँगै पढेको, सँगै खेलेको, हामी ड्रामा पनि हामीले सँगै सुरु गरेको त्यो टाइममा। र मैले चाहिँ अब कस्तो भन्नु भने मेरो चाहिँ कस्तो भयो भने म त्यति साह्रो अब एउटा अब के भन्नु ट्राभलको त्यो हिसाबले गर्दा म राम्रो भोटे नेपाली बोल्नु जान्दिनँ थिएँ। अब धेरै सिकेँ, धेरै राम्रो भयो त्यो टाइममा। र मैले नेपाली अलिकति उनीहरूले भन्यो तिमीले एउटा उनीहरूले एउटा एक्ट बनाएको छ, अहिले सोनाम लिन्छेन मलाई छ कि छैन सायद हो, मलाई थाहा छैन, उहाँ पनि तामाङ हुनुहुन्छ। उनीहरूले सल्लाह गरिवरी एउटा पालाको एउटा एक्टिङ छ, यो चाहिँ लेख्दैन खेलेको राम्रो होला भनेर हो। अब म अलरेडी त्यसमा हामी त्यो स्टेजमा ड्रामामा गाउँ गीतहरू गाउँथ्यौँ। अन्त अब कहिले मैले ड्रामा खेलेको थिइनँ र उनीहरूले मलाई यो पार्ट चाहिँ तिमीले खेल्न सक्छ, किन तिमीले नेपाली राम्रो छैन र तिमीले चाहिँ नेपाली नजान्ने मान्छेले चाहिँ भोटेले कसरी नेपाली बोल्छ भन्दाखेरि चाहिँ मैले त्यो सिकेँ। अब त्यसमा के भन्छ नेपालीमा अब धेरै सिक्यो भने नेपालीमा सुनमा के अरे सुगन्ध थप्नु, त्यस्तो चाहिँ के गर्यो भने सोनाम लिन्छेनले भने हेर हामीले दुई तिनवटा त खेलिसक्यौँ, अब यसमा राम्रो के छ भने यो मान्छे पालालाई चाहिँ अलिकति तोङबा खेलाउनुपर्छ भन्यो।
सुगन्ध
अन्त यो मान्छे दुईजना भएर मलाई तोङबा किनिदियो है। हेर्नुहोस् है, अब तोङबा किनेर त त्यो तपाईँको मातेको मान्छेले झन् हो पातङ, अब भोटेको लुगा लगाइरहेको छु, हातमा पातङ छ, तोङबा खाएको मान्छे मुख रातो हो, अब त्यसै पनि त मान्छे हाई भइरहेको हुन्छ। मैले एक्टिङ गर्नुपर्ने त आमामामा तपाईँको त्यो है तल त्यो टाउन हलमा 3 दिन चलेको त पुरा क्राउडेड। अनि त्यहाँ कसले एप्रिसिएट बेसी गरेछ, सबै स्ट्यान्डको केटाहरूले गरेछ। यो भोटे खेल्ने मान्छे चाहिँ पक्कै डरलाग्दो रहेछ, यसलाई त भोलि गएर हामी दुई तिनवटा तोङबा त्यसै फ्रीमा किनेर दिउँ भनेर। तर कुरामा कुरा सानो कुरा हो, त्यसरी सिकेको।
हो, यो भएको कुरा एकदम एकदम यो सत्य कुरा हो।
अन्त जहाँ पनि मलाई लान्छ नि हो, उनीहरूले मलाई तोङबा त्यहाँनिर राखिहाल्छ। तर त्यो तोङबा खाएर त्यो ल्याङफ्याङ होइन, अब डाइलेक्ट ठिक बोल्नु पऱ्यो हो नि। यहाँ साथीहरूले सिकाउँछ मलाई हो, राम्रोसँग बोल्ने, एक्टिङमा कुनै पनि प्रब्लम नहोस्, स्टेजमा मान्छेहरू हेरिरहेको छ, स्टेज भकाउने होइन।
साँच्चै जुन चाहिँ त्यो टोनमा अब उहाँले तपाईँ आज खुलस्त गर्नुभयो गुरु भनेर है, उहाँको जुन त्यो टोन छ पालाको, उहाँले कतिको भूमिका तपाईँले जुन पाराले बोल्नुहुन्छ एउटा नेपालीले
ज्यू हजुर,
अहिले उसले पालाको हेरेको छ कि छैन?
भोटेले नेपाली बोल्दा कतिको त्यो हेर्नुभयो होला नि कति?
धेरै एकदमै राम्रो, एक्सिलेन्ट।